लामो समयसम्म पानी नपरेपछि पोखराको लामाचौरमा देउरालीको पूजा गरिएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, हर हर महादेव पानी देऊ भन्दै यति बेला बाजागाजा सहित पुरै यो टोल परिक्रमा गर्ने कार्यक्रम अघि बढिरहेको छ। नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेर पोखरा चिनिन्छ। तर पोखरामा लामो समयसम्म खडेरी लागेपछि यति बेला स्थानीयहरूले लामाचौरमा देउरालीको पूजा गरेर पानी पर्नु पर्यो भनेर महादेवलाई पानी पारिदिनको लागि अनुरोध गरिरहनु भएको छ, आह्वान गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ।
वडा नम्बर 16 बाडुले चौर मैदानमा आएर मुद्दा मामिला छिन्ने काम गर्थे। त्यो कास्कीकोटदेखि मैदानसम्म जाँदा ओहोर र दोहोर गर्ने बाटो यही भएको हुनाले त्यो बेलादेखि यो डहरको नाम सहर डहर रहेको हो र त्यसै बेलादेखि यहाँ अमाली बिसौना अनि यो देउराली थान पनि त्यसै समयदेखि स्थापना भएको हो।
आज चाहिँ विशेष त के के गरियो थोरै भनिदिनु।
आज विशेष भन्नुपर्दाखेरि देशमा कुनै किसिमको अनिष्ट भयो अथवा खडेरी पर्यो, लामो समयसम्म खडेरी पर्यो भने यसको पूजा गर्दा पानी पर्छ, जल वृष्टि हुन्छ भन्ने किसिमको जुन भनाइ छ त्यसैलाई अनुसरण गर्दै आज हामीले देउरालीको पूजा गरेका हौँ।
कस्तो समस्यामा पर्नु भएको छ अहिले तपाईँहरू चाहिँ?
अहिले त यो 8-9 महिना जति भयो, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखरा भनेर भनिन्छ। 8-9 महिना भयो पानी परेको छैन। त्यसैले गर्दा किसानहरूले लगाएका खेतीपाती लगायत गाई बस्तु लगायत मानिसमा पनि विभिन्न रोगको प्रकोप फैलिन लागेको अवस्था छ। रुगाखोकी, ज्वरो त्यस्ता किसिमका रोगले ग्रसित भएको अवस्था छ।
आज चाहिँ बिहान सुरुमा के भयो थोरै तपाईँको यो पूजा विधि भनिदिनु न, के के गर्नुभयो खास चाहिँ?
पूजा विधि हामीले गुरु बोलायौँ। गुरु बोलाएपछि हामीले यो देउरालीको पूजा गर्छौँ र यो यहाँ नजिकै ऐतिहासिक ठुली पोखरीमा जलेश्वर महादेव मन्दिर छ।
हजुर,
हामी यहाँ पूजा सकिसकेपछि त्यहाँ बाजागाजासहित पञ्चे बाजासहित त्यहाँ गएर पानी माग्यौँ। त्यहाँबाट अमाली बिसौनामा गएर चौतारो परिक्रमा गरेर सरस्वतीको मन्दिरमा पनि त्यहाँ हामीले भेटी दान दक्षिणा चढायौँ र बाजागाजासहित यता चनौटे हामीहरूकै टोलको चनौटे भन्ने ठाउँमा गएर हामी माथि हल्लारको चौतारा हुँदै त्यहाँ दुर्गा मन्दिर, गणेश मन्दिरको पनि परिक्रमा गऱ्यौँ र माथि ऐतिहासिक रूपमा लाटाको चौतारो भन्ने छ, त्यहाँ पनि गएर हामीले बर पिपललाई पूजा गरेर फर्केर आएर लगभग अब प्रसाद ग्रहण गर्न लागेको अवस्था छ।
बलि पनि दिने चलन छ तपाईँहरूको?
बलि यहाँ के रहेछ भन्दा एउटा बाख्राको पाठी दिने परम्परा रहेछ, त्यही अनुसार हामीले बाख्राको पाठीको बलि दिएका हौँ।
भनेपछि समग्रमा आजको यो पूजा चाहिँ पानी परोस् भनेर नै भन्नु पर्यो।
हजुर, मेन उद्देश्य भनेको जलवृष्टि होस्, शीघ्र जलवृष्टि होस् भन्ने उद्देश्यका साथ हामीले पूजा गरेका हौँ।
हुन्छ।
यति गरेपछि के हजुरहरू पानी पर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, विश्वस्त छौँ। यो भर्सक आज नै पर्छ, भएन भने केही समयमा यो शक्ति छ नभइकन हामी यही शक्तिको आधारमा बाँचेका हुन्छौँ, संसार अडिएको हुन्छ। त्यसैले हामी विश्वस्त छौँ, जलवृष्टि हुन्छ।
पानी त फालो फालो भयो त। पानी देऊ महादेव, ल हेर्नुहोस्, हर हर महादेव। ए हर हर महादेव, हर हर महादेव। देख्न सक्नुहुन्छ यति बेला हामी तपाईँहरूलाई। ए हर हर महादेव, हर हर हर।
अहिले लामो समय खडेरी भएको हुनाले वायु प्रदूषण यता सबै जङ्गल आगो लागि हुने अवस्थाले गर्दा तहस नहस अवस्थामा आयो, रोग आउँछ भन्ने डर भयो र अनि यो देवीको पूजा गरेपछि पुर्खौँदेखि चलिआएको पानी नपरेको पनि पूजा गर्ने चलन छ।
कसरी हुँदो रहेछ पूजा चाहिँ?
पूजा चाहिँ नि पाठीले पूजा गर्ने, पण्डित बोलाउने,
हजुर। अनि बाजा गाजा सहित अहिले चाहिँ?
बाजा गाजा सहित सबै व्यवस्थित रूपले राम्रो तरिकाले गरियो।
हजुर। भनेपछि अहिले पानी नपरेर तपाईँहरूलाई पनि गाह्रो भइरहेछ।
गाह्रो भएको छ, सबै अधिराज्यभरि नै गाह्रो छ, यहाँ मात्र नभई।
हर हर महादेव, हर हर महादेव, पानी देऊ। ए हर हर महादेव, पानी देऊ। हर हर महादेव, पानी देऊ। ए हर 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 महादेव, पानी देऊ।